अस्तिको र आजकै फेरि चाहिँ तमु पेलु सङ्घमा पत्रकारहरूले लै दुःख दिएर केही जानकारी गराउने हामी जमर्को गरेका छौँ। र के भयो भने हामीले अस्ति मात्रै तमु पेलु सङ्घ हङकङ जानलाई त हामी यो क्हाेला साेँप्रे ठोमै हो जानुभएको, र अहिले तमु पेलु सङ्घ युके उहाँहरूको ठुलो टिम आउनु भएको छ। अस्ति चाहिँ नि जम्मा 9 जनाको टिम थियो। उहाँहरूको यात्रा यो फेरि हाम्रो यो साेँप्रे ठोमा जाने दुई तिनवटा चाहिँ बाटाहरू छन्, एउटा ताङतिङ, एउटा सिक्रिसबाट, र अहिले चाहिँ लमजुङको क्हाेलासाेंथर गाउँपालिकाको भुजुङबाट अहिले यो टिम चाहिँ नै लमजुङको भुजुङबाट उहाँहरू जाँदै हुनुहुन्छ। यो करिब करिब उद्देश्य चाहिँ एउटै हो, तर अलिकति पृथक छ। अहिले उहाँहरू जाने एउटा चाहिँ हो। अहिले तपाईँहरूलाई प्रेस नोट चाहिँ हामी दिन्छौँ। म यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनको लागि हाम्रो तमु पेलु सङ्घ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङजीलाई म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आजको यो कार्यक्रमको चाहिँ नि प्रमुख अतिथि तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष ओमबहादुर गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म तमु पेलु सङ्घका केन्द्रीय सल्लाहकार संयोजक हितकाजी गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो द्वितीय उपाध्यक्ष तमु पेलु सङ्घ युकेको उपाध्यक्ष अमर गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। भेकलाल गुरुङजीलाई पनि म आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रमुख सल्लाहकार संयोजक हाम्रो जगत गुरुङजीलाई पनि म आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सुरक्षा संयोजक चन्द्र गुरुङजीलाई पनि म आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। सहसंयोजक लुगुना गुरुङजीलाई पनि म आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सदस्य बुद्धि गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। सदस्य पूर्णबहादुर गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। प्रसाद उप समितिका कार्यवाहक संयोजक मिलन गुरुङजीलाई पनि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रीय सदस्य हाम्रो कुलप्रसाद क्रमसितमजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो काशी जिल्लाका सल्लाहकार दुर्गा गुरुङजीलाई पनि महासङ्घको लागि म अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ, त्यसै गरी हाम्रो फोटो पत्रकार म अनुरोध गर्न चाहन्छु। मैले सबैको नाम चाहिँ यहाँ अलिकति उ भयो होइन। अब।
ओमबहादुर गुरुङ, पेलु सङ्घका केन्द्रीय अध्यक्ष है।
केन्द्रीय सल्लाहकार संयोजकज्यू र अन्य उपस्थित सम्पूर्ण कलाकार साथीहरू, यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा यो संस्था चाहिँ तमु पेलु सङ्घ भनेर दर्ता भएको छ। यो चाहिँ गुरुङ भाषामा छ, तर यसको अर्थ नेपालीमा गुरुङ मौलिक बोन धर्म संस्कार संस्कृति सङ्घ हुन्छ है। अनि यो चाहिँ किन स्थापना भएको भन्दाखेरि तमु समुदायको आफ्नै मौलिक धर्म संस्कार संस्कृति छ, त्यो चाहिँ एकदम धरापमा परेको थियो र विभिन्न संस्कार संस्कृतिहरूले गर्दाखेरि यो चाहिँ हराउन खोजेको थियो। विगतमा नेपालको शासकहरूको नीति नियमले एक भाषा एक धर्म एक संस्कार भन्ने चाहिँ एउटा नीति थियो। त्यो नीतिले गर्दा पनि यो एकदम धरापमा परेको थियो र यसलाई चाहिँ हराउन दिनु हुँदैन भनेर चाहिँ केही हाम्रा अग्रज गुरुङहरूले 2047 सालमा तमु पेलु सङ्घको स्थापना गरेको हो। र यसको मेन उद्देश्य चाहिँ तमु जातिको मौलिक बोन धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने हो, संरक्षण गर्ने हो। र यसको चाहिँ अहिले केन्द्रीय समिति, केन्द्रीय कार्यालय यहाँ छ भने 3वटा प्रदेशमा प्रदेश समितिहरू छ, 29वटा जिल्लामा जिल्ला कार्य समितिहरू छ र 10वटा देशमा मुलुकहरूमा प्रवास शाखाहरू छ। र यो यसपछि अब यहाँ बोर्डमा हेर्नुभएको छ तपाईँले, क्हाेला साेँप्रे ठ्हो भनेको अस्ति चाहिँ क्हाेला साेंथर भनेर लेखेको थियो। यहाँ स्पेलिङ अलिकति गल्ती छ, यो स्पेलिङ अस्तिकोमा अलिकति स्पेलिङ गल्ती थियो। त्यो स्पेलिङ के गरेको थियो भन्दाखेरि क्हाेला साेंथर गाउँपालिका छ लमजुङमा एउटा, यो क्हाेला साेंथर गाउँपालिकाको लेटर प्याडमा सुरुमा चाहिँ त्यस्तो प्रिन्ट भएको रहेछ र त्यही चल्दै आएको छ। त्यस कारणले चाहिँ अस्ति चाहिँ क्हाेला साेंथर भनेर लेखेको थियो, अहिले चाहिँ हामीले क्हाेला साेँप्रे ट्हो भनेको छ। भन्न त अर्थ त एउटै हो। त्यो चाहिँ क्हाेला साेंथर भन्ने ठाउँमा तिनवटा गाउँहरू खास टोलहरू थियो अरे, अनि त्यस कारणले त्यसलाई चाहिँ क्हाेला साेँप्रे ट्हो भनेको तीन टोलहरू भएको गाउँ भन्ने बुझिन्छ होइन। र यो चाहिँ यसको बारेमा पनि छोटो परिचय के दिन चाहन्छु भने यो चाहिँ हाम्रो गुरुङहरूको आफ्नै धर्मग्रन्थ छ, जस्तै हिन्दू धर्मको, बुद्ध धर्मको, अरू धर्मको जस्तै हाम्रो पनि आफ्नै ग्रन्थ छ। र यो धार्मिक ग्रन्थ अनुसार गुरुङहरू सफुती ग्याल्सा भन्ने ठाउँमा उत्पत्ति भयो अरे। अनि त्यसपछि विभिन्न ठाउँ हुँदै त्यसपछि चोनास, उइजु, चौरु, त्यसपछि कोकली मर्स्या, त्यसपछि हिमाल पार गरेर नेपालतिर ठिनी ग्याल्सा भन्ने मुस्ताङमा पर्छ, मुक्षेत्र भन्ने अहिलेको मुक्तिनाथ हो। अनि त्यो ठाउँहरूमा बसोबास गरेर थोरङला पास गरेर फेरि मनाङतिर पसेको रहेछ र मनाङमा मैजु लैजु सौजे प्रङ्गा ऊ भन्ने ठाउँबाट शिकार खेल्ने क्रममा चाहिँ यो अहिलेको हालको क्हाेला साेँप्रे ट्हो भन्ने ठाउँमा गुरुङहरू आइपुगेको रहेछ। र त्यहाँ यो चाहिँ कहाँ पर्छ भने लमजुङ जिल्ला र कास्की जिल्लाको ठिक बोर्डरमा पर्छ र त्यो चाहिँ नि अन्नपूर्ण हिमालको दक्षिणी भेगमा चाहिँ पर्छ। एकदम समतल ठाउँ, राम्रो रमणीय स्थल छ। त्यहाँ चाहिँ गुरुङहरू आएपछि धेरै साल बसेको रहेछ। त्यो चाहिँ के कसरी सम्झनु भन्दा मेसोपोटेमियाको सभ्यता, सिन्धु घाटीको सभ्यता जस्तै गुरुङहरूको सभ्यताको विकास भएको, त्यहाँ संस्कार संस्कृतिको विकास भएको। अहिले चाहिँ हामी गुरुङहरू हाम्रो नेपालमा 59वटा आदिवासी जनजातिहरू छन्, तर ती 59वटा आदिवासी जनजातिमा हामी गुरुङहरू के भन्छौँ भने सबैभन्दा धेरै संस्कार संस्कृतिमा धनी चाहिँ गुरुङ छौँ भनेर भन्छौँ। त्यो किन भएको भन्दाखेरि त्यो क्हाेला साेँप्रे ट्होमा यो सबै संस्कार संस्कृतिको विकास भएको त्यो ठाउँमा हो। यदि त्यो ठाउँमा गुरुङहरू धेरै साल बसोबास गरेर हाम्रो आफ्नै राज्य थियो, शासन सत्ता थियो र यो संस्कार संस्कृतिको राम्रो विकास भएको थियो। त्यसैको परिणामस्वरूप अहिले हामी गुरुङहरू, गुरुङ समुदाय यो संस्कार संस्कृतिमा एकदमै धनी छौँ भनौँ न हामीहरू है। अनि त्यस कारणले पनि त्यो ठाउँको, अब त्यो ठाउँको जगेर्ना किन गर्नु पर्यो, त्यो ठाउँको भ्रमण किन गर्नु पर्यो, संरक्षण किन गर्नु पर्यो भन्दाखेरि हाम्रो संस्कार संस्कृतिको विकासको मूल थलो नै त्यो ठाउँ भएको हुनाले त्यसले चाहिँ हाम्रो गुरुङ समुदायको इतिहास बोकेको छ, पहिचान बोकेको छ। तर दुःखको कुरा राष्ट्रले, सत्ताले, सरकारले त्यसमा ध्यान दिएको छैन, अब ध्यान पुगेको छैन। र हाम्रो संस्था पनि तमु पेलु सङ्घ संस्था पनि त्यति परिचित छैन। सरकारबाट हामीले केही त्यस्तो ठुलो रकमहरू, त्यस्तो सहयोगहरू प्राप्त भएको छैन। तपाईँहरूले आफ्नो पत्रिका, पत्र पत्रिका द्वारा यसलाई चाहिँ अलिकति उजागर, प्रचार प्रसार गर्यो भने त्यो ठाउँको हाम्रो सरकारको, हाम्रो सत्ताको, हाम्रो नेपाल सरकारले पनि त्यसमा अलिकति ध्यान दिन्छ कि भन्ने आशा लिएर तपाईँहरूलाई यहाँ चाहिँ हामीले दुःख दिएको यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
ज्यूलाई म यो पत्रकार सम्मेलनको बारेमा विस्तृत चाहिँ आफ्नो प्रेस नोट चाहिँ वाचन प्रस्तुत गरिदिनको लागि तमु पेलु सङ्घ युकेका सचिव भेग गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र
सम्पूर्ण पत्रकार मित्रहरूलाई
ठिक छ, ठिक छ, यहीँ ठिक छ, यहीँ ठिक छ कि यहीँ ठिक छ?
होइन, आछ आछ ब्यानर झन् छेकिन्छ ब्यानर।
आजको यो पत्रकार सम्मेलनमा आएर हाम्रो समाचारलाई टिप्पणी गरेर आफ्नो पत्रिका मार्फत सम्पूर्ण जनमानसमा पुर्याइदिनको लागि हाम्रो निम्तोलाई मानेर आइदिनु भएकोमा यहाँहरूलाई म समग्र तमु पेलु सङ्घको युकेको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन र धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूले सायद यो प्रेस नोट पाउनु भएको छ होला। यहाँहरूले पाइसकेको प्रेस नोटलाई म पुरा पुरा पढ्नुभन्दा पनि म अलिकति प्रस्ट्याउने तरिकाले यो वाचन गर्न गइरहेको छु। हाम्रो केन्द्रीय अध्यक्षज्यूले भनिसक्नुभयो, अहिले हामीले ब्यानरमा क्हाेला साेँप्रे ट्हो लेखेका छौँ। यो विशेष गरेर तमु भाषामा छ र यो हाम्रो शास्त्रमा, हाम्रो धर्मगुरुहरूले वाचन गर्ने बोन धार्मिक शास्त्रमा यसलाई चाहिँ साेँप्रे ट्हो भनेको छ, जसको त्यो क्हाेला क्षेत्र तीन भागमा अवस्थित छ। त्यसले गर्दाखेरि पहिलो, दोस्रो, तेस्रो भएको भएर तीन भागमा भएको भए ट्हो भनेको बस्ती हो है, तीन ठाउँमा छुट्टिएको बस्ती भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि साेँप्रे ट्हो। अनि हामीले अलिकति मौलिकताको पनि जगेर्ना गरौँ भनेर हामीले यो साेँप्रे ट्हो प्रयोग गरेका छौँ। यहाँहरूलाई म यो प्रस्ताउन चाहेँ। अनि हामी यो भ्रमणको लागि यो वैशाख 6 गतेदेखि 11 गतेसम्म 6 दिनको लागि भ्रमण जाँदैछौँ। हाम्रो महासचिव, केन्द्रीय महासचिवजीले भनिसक्नुभयो, हामी यहाँबाट भुजुङ हुँदै, भुजुङबाट घसीफौँ हुँदै क्हाेला पुग्छौँ र क्हाेलामा पुगेर त्यहाँको अवलोकन गरेपछि फेरि हामी सिक्लेस हुँदै फेरि पुनः यहाँ आएर एउटा समारोहमा यो भ्रमण परिवर्तन हुन्छ र त्यहाँ हामीले विभिन्न किसिमको अरू थप कार्यक्रमहरू गर्छौँ। त्यो यो प्रेस नोटमा पनि छ। म यहाँहरूलाई समग्र छोटकरीमा पढेर सुनाउन चाहेँ। यो भ्रमणको आयोजक तमु पेलेसङ युके हो भने यसलाई समन्वय गरिदिनु भएको छ तमु पेलेसङ केन्द्रीय समितिले। त्यसै गरेर सहयोग चाहिँ यो केन्द्रीय महिला समिति, केन्द्रीय युवा समिति, कास्की जिल्ला समिति, कास्की जिल्ला महिला समिति, लमजुङ जिल्ला समिति, सिक्लेस गाउँ इकाइ समिति, भुजुङ गाउँ इकाइ समिति, युके खेगी समिति र युके आमा समूहले हामीलाई सहयोग गर्नुभएको छ। मैले यो पत्रमा पनि लेखेको छु। र यो भ्रमणलाई तमु पेलेसङ युकेको अध्यक्ष, हाम्रो अध्यक्ष क्याप्टेन डेमबहादुर योजा तमुजीले संयोजन गर्नुभएको छ। उहाँको नेतृत्वमा यो भ्रमण जानेछ। यो भ्रमणमा चाहिँ तमु पेलेसङ युकेको पदाधिकारीहरू, सल्लाहकारहरू, खेगीहरू र महिला समितिका सदस्यहरूको सहभागिता रहेको छ भने नेपालबाट पनि केही इच्छुक महानुभावहरूले सहभागिता जनाउनु भएको छ। त्यसै गरेर हामीले खेगी गुरुहरू, गाइडहरू, हेल्थ एसिस्टेन्टहरू, फर्स्ट एडरहरू अनि फोटोग्राफरहरू, भिडियोग्राफरहरू गरेर अनि हामीलाई सहयोग गर्ने सहयोगीहरू, पोर्टरहरू गर्दाखेरि हामी करिब 50-55 जनाको टोली यो भ्रमणमा रहनेछ। त्यसपछि यो भ्रमणको व्यवस्थापन को उद्देश्य विशेष गरेर उद्देश्य हासिल गराउने, माफ गर्नुहोला, क्हाेला साेँप्रे ट्हो भ्रमणलाई सफलतापूर्वक उद्देश्य हासिल गराउने अभिप्रायले राम्रो व्यवस्थापन गर्ने प्रयास गरिएको छ। भ्रमणलाई प्रभावकारी बनाउनको लागि विशेष ध्यान दिएर योजना बनाइएको छ। भ्रमण टोलीको खानापिना र ओतप्रोतको लागि राम्रो प्रबन्ध मिलाउनको लागि तमु पेलेसङ केन्द्रीय समिति, कास्की जिल्ला समिति, लमजुङ जिल्ला समिति, भुजुङ गाउँ र सिक्लेस गाउँसँग सहयोग लिएका छौँ। हेल्थ एन्ड सेफ्टी को लागि हेल्थ एसिस्टेन्ट, प्राथमिक उपचार, आपतकालीन हेलिकप्टर र खेगी गुरुहरूको समेत हामीले प्रबन्ध मिलाएका छौँ। खेगी गुरुहरू भनेको धर्मगुरुहरू, हामीले उहाँहरूको पनि व्यवस्था गरेका छौँ। किनभने त्यो ठाउँतिर जाँदाखेरि हामीमा त्यहाँ चाहिँ एउटा स्पिरिट छ, प्राकृतिक शक्ति, दैविक शक्ति, हाम्रो पितृ शक्ति, हामी त्यसमा आस्था राख्छौँ र त्यहाँ पुगेपछि त्यो शक्तिहरू उठ्छन् र त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ, थमना गर्नको लागि हामीले खेगी गुरुहरू लानुपर्ने हुन्छ। त्यो हामी सर्वसाधारणले नसक्ने भएको हुनाले हाम्रो टोलीमा 9 जना खेगी गुरुहरू जानुहुन्छ, पच्यु गुरु र घेमी गुरु गरेर 9 जना जानुहुन्छ। योबाट स्किप गर्न चाहेँ। यहाँ क्हाेला साेँप्रे, यसलाई म सटिकमा भन्न चाहेँ। यो विशेष गरेर क्हाेला साेँप्रे ट्हो यो गुरुङको धर्मगुरुले अध्ययन गर्ने, वाचन गर्ने शास्त्रमा सीमित थियो। त्यसको बारेमा कतै सोधखोज थिएन। यो इतिहासमा लेखिएको छैन। यो धर्मगुरुहरूले वाचन गर्ने शास्त्रको गर्भमा मात्र थियो। तर जब इस्वी सम्वत 2000 सालमा क्याम्ब्रिज युनिभर्सिटी र नेपाल पुरातात्विक विभागले हाम्रो पज्यु पैँती चिबा यार्जाङ क्रोम्चे तमुको सहयोगमा पहिलोपटक उत्खनन गर्यो। त्यसपछि यो क्हाेलाको अहिलेको स्थितिमा अलिकति प्रचार प्रसारमा आयो। त्यसपछि त्यो उत्खननले भेटाएको एउटा कोइलाको अनुसन्धानले, रिसर्चले 2000 सालमा चाहिँ त्यो क्हाेला क्षेत्रमा त्यो अङ्गार चाहिँ 13 वर्ष पुरानो भन्ने रिजल्ट निस्किएको थियो। तर त्यसमा हाम्रो पज्यु पैँती चिबा यार्जाङ क्रोम्चे तमु सन्तुष्ट हुनुहुन्थेन। त्यसैले उहाँले अझै यसको थप अनुसन्धान हुन आवश्यक छ भनेर भन्दै हुनुहुन्थ्यो र देशको द्वन्द्वकालीन परिस्थितिले पुरा हुन नदिएको क्हाेला साेँप्रे ट्होको उत्खनन कार्यलाई क्हाेला तमु समाज, सायद म गल्ती छैन होला होइन, क्हाेला तमु समाजको संयोजनमा फेरि नेपाल पुरातात्विक विभागसँग सहकार्य गरेर पुनः दोस्रो चरणको उत्खनन 2081 साल वैशाख 14 गतेबाट 29 गतेसम्म उहाँहरू क्हाेला गएर उत्खनन गर्नुभएको थियो। तर त्यसको नतिजा के आयो मलाई भने त्यति थाहा छैन, माफ गर्नुहोला। तमु पेलुसङ केन्द्रको पहलमा यस तमु ऐतिहासिक सम्पदा क्षेत्र क्हाेला साेँप्रे ट्होलाई विश्व सम्पदामा सूचीकृत गर्नको लागि राज्य समक्ष निवेदन चढाएको थियो। अफसोस अहिले पछिल्लो समयमा त्यहाँ निर्मित केही नयाँ संरचनाहरू लगायत आधार र प्रमाण पर्याप्त हुन नसक्ने कारणहरूले गर्दा तत्काल विश्व सम्पदा सूचीमा सूचीकृत गर्न राज्य पक्ष तयार नभएको कुरा गाईँगुइँ सुनिएको छ। यद्यपि तमु पेलुसङ केन्द्रको प्रयास र पहल रोकिएको छैन भन्नेमा विश्वस्त छौँ। पे शास्त्रको आधारमा र अलिखित इतिहासको मान्यतामा बुझ्ने हो भने क्हाेला साेँप्रे ट्हो तमु जातिको राज्य क्षेत्र मान्न सकिन्छ। नेपालमा हिन्दू शाह राज्य स्थापना हुनु अगावैको भुरे टाकुरे राज्य रजौटाहरू भएको तत्कालीन समयमा यो क्षेत्र तमु जातिको स्वशासित क्षेत्र थियो, जहाँ तमु जातिको अस्तित्व र पहिचान अझै जीवित छ। तमु जातिको अन्तिम राज्य स्थलको रूपमा पनि चिनिने यस क्षेत्र क्हाेला साेँप्रे ट्होबाट बसाइसराई गरी गएका गुरुङहरू अहिले नेपाल अधिराज्य लगायत विभिन्न देशभर फैलिएर बसेका छन्। हाल गुरुङ जातिहरू देशको जुनसुकै स्थान वा प्रदेशमा पुगेको भए पनि मृत्यु पर्यन्त यही क्हाेला साेँप्रे ट्हो क्षेत्र र यस वरिपरिका प्राचीन स्थानहरू हुँदै स्वर्गलोकको यात्रा तय गराइन्छ भन्ने धार्मिक विश्वास र शास्त्रीय मान्यता छ। प्रकृति र पितृलाई पुज्ने गुरुङ जातिको पितृ आत्माहरू अझै पनि क्हाेला साेँप्रे ट्हो लगायतका यी प्राचीन स्थानहरूमा जीवित छ। यो विश्वास मात्र होइन, यो सत्य हो। शास्त्रमा वर्णन गरिए अनुसार गुरुङ जातिभित्र निहित विभिन्न थरहरूको नेजा कुलघर, नेजा भनेको यो गुरुङ भाषा हो, यसलाई कुलघर अथवा उद्गम थलो मानिन्छ, जहाँबाट अस्तित्वमा आएका हुन् यी ऐतिहासिक क्षेत्रमा पर्दछन्। जुन केर्लो मर्लो, टोदा र हिल्चुवैपे, यो तमु भाषामा छ, केर्लो मर्लो भन्ने, टोदा भन्ने र हिल्चुवैपे भन्ने शास्त्रमा अध्यायमा यी कुराहरू उल्लेख भएको छ भनेर हाम्रो धर्मगुरुहरूले बताउने गर्दछन्। भ्रमणको उद्देश्य शास्त्रमा वर्णन गरिए अनुसार क्हाेला साेँप्रे ट्हो गुरुङ जातिको पहिचान र अस्तित्वसँग जोडिएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पैतृक थलो हो। प्रकृति र पृथ्वीको अद्भुत शक्ति सञ्चित यस क्षेत्रको दर्शनले मनशान्ति मिल्ने विश्वास बढ्दै आएको छ। तसर्थ तमु पेलुसङ युकेले यो क्हाेला साेँप्रे ट्हो भ्रमणको योजना बनाएको हो। विशेष गरी क्हाेला साेँप्रे ट्हो लगायत यस वरपर पर्ने उस्तै महिमा राख्ने विभिन्न स्थानहरूको थलगत अवलोकन गर्ने, त्यस स्थानहरूको बारेमा जानकारी लिने, जानकारीमूलक क्हाेला साेँप्रे ट्हो दर्पण प्रकाशन गर्ने यो पत्रिका हो। प्रकाशन गर्ने, क्हाेला साेँप्रे ट्होमा कहिलेदेखि र कसरी पुर्खाहरूले बस्ती बसालेका थिए भन्ने बारेमा जुन शास्त्रमा उल्लेखित छ त्यसको आधारमा डकुमेन्ट्री बनाउने। त्यसपछि क्हाेला साेँप्रे ट्हो लगायतका प्राचीन पैतृक थलोहरूको प्रवर्धन गर्ने, पैतृक स्थलहरूको भ्रमण तथा दर्शन गर्न प्रेरित गराउने, शास्त्रमा उल्लेखित स्थानहरूको खोज अध्ययन गरी प्रकाशमा ल्याई उचित संरक्षण र सम्वर्धन प्रवर्धन गर्नु अवलोकन गर्ने, बेसी सहर, घलेगाउँ र भुजुङमा निर्मित कोइमोको अवलोकन तथा दर्शन गर्ने लगायत भ्रमण मार्गमा पर्ने होजोङ, हसिखोङ, क्रचे, सच, मृधि, नायु, लेफ्रो र जसोगरा लगायतका विभिन्न थलहरूको अवलोकन गर्ने, धार्मिक संस्कार एवं सांस्कृतिक मान्यता र महिमा लगायत आदिम किंवदन्तीहरू र कथनहरूले यी ठाउँहरूलाई के कसरी प्रतिबिम्बित गरेको छ भन्ने बारेमा पनि थप खोजी र संरक्षण गर्ने यस भ्रमणको प्रयास रहनेछ। त्यसै गरी यस भ्रमणले क्हाेला साेँप्रे ट्होबाट फर्किने क्रममा सिक्लेस गाउँको अवलोकन गर्ने, त्यहाँको संस्कार संस्कृतिको बारेमा बुझ्ने, राज्य र सम्बन्धित निकायलाई यस भ्रमणको प्रतिवेदन पेश गरी संरक्षण र कार्यान्वयनको लागि पहल तथा दबाब दिने, त्यस ठाउँमा निर्मित कोइबोहरूको दर्शन तथा अवलोकन गर्ने, खोलामा पुगेर त्यहाँ रहेको सिमे भूमे, सिल्दो नाल्दो, पितृपुर्खा लगायत अदृश्य प्राकृतिक शक्तिहरूको ठानी मानेर सम्मानको लागि छोपा पूजा र थासो पूजा गरी आशीर्वाद लिने योजना छ।
भ्रमणको रूपरेखा अघि नै भनिसक्यौँ हामीले। पहिलो दिन हामी भुजुङ जान्छौँ, दोस्रो दिन हसिखो जान्छौँ, तेस्रो दिन क्हाेला पुग्छौँ, अनि क्हाेलाको अवलोकन गरेर चौथो दिन हामी सिक्लेस गन्छौँ, अनि पाँचौँ दिन सिक्लेसको दर्शन गरेर छैटौँ दिनमा हामी पुनः यहाँ आउँछौँ। मैले यसलाई छोटकरीमा भनेको छु। यो यही केन्द्रीय समिति, जिल्ला समिति, उपसमितिहरू सबैलाई सम्मान गर्ने योजना पनि छ र साँझ यहीँ डिनर गरेर रमाइलो गर्ने र कठोर यात्राको थकान मेट्ने यो भ्रमणको उद्देश्य छ।
युनिभर्सिटी चाहिँदैन, हामी आफै चाहिँ अध्ययन गर्छौँ भन्ने तपाईँहरूको उद्देश्य हो।
उत्तर दिनको लागि म हाम्रो पछि चिबा हाम्रो खेकी गुरु पनि यहाँ उपस्थित हुनुहुन्छ, युकेबाट आउनुभएको जित तमुजीलाई म अनुरोध गर्न चाहन्छु। टु the point, सप्रेटो हो कि सोथर हो, पेमा के छ?
भन्न चाहन्छु। हाम्रो समाजमा मेरो बुझाइमा हिजोका हाम्रो गुरुहरू आँखा चिम्म गरेर वाचन गर्नुहुन्थ्यो। शास्त्र हामीसँग लिखित रूपमा थिएन र त्यो आँखा चिम्म गरेर वाचन गर्ने बेलामा उहाँहरूले जस्तो वाचन गर्नुभयो र पछि म आफै पनि क्हाेलामा मैले दुईचोटि पहिल्यै गइसकेको थिएँ। लेख्ने बेलामा धेरै फरकहरू पाइयो। त्यो हाम्रो लेखाइमा पनि धेरै भिन्नता पाएँ। जुन हामीले वाचन गरिन्छ त्यो क्हाेला चिको, सबभन्दा सुरुमा हामीले क्हाेला चिको भन्छ। बसाइ सर्दै आउने क्रममा क्हाेला चिको, त्यो त अहिले प्रकाशमै आएको छैन हो। क्हाेला चिको, सबरे युला, क्हाेला सोथरी, त्यो तिन ठाउँको नाम हामीले त्यहाँ लिने गर्छौँ। र त्यो विभिन्न ठाउँमा विभिन्न किसिमको घटनाहरू घटेको हामीले पेमा वाचन गर्छौँ। त्यसले गर्दाखेरि मेरो शास्त्रले के भन्छ, मैले वाचन गर्ने पेले के भन्छ भन्दाखेरि क्हाेला चिको सुरुमा आएको ठाउँ क्हाेला चिको हो र ती वरिपरिकै जुन सोप्रे हिउला भनेर भनेछ नि त्यो तिन तहको ठाउँलाई चाहिँ क्हाेला सोप्रे अथवा क्हाेला सोथर भनेर त्यो नामाकरण गरेको, सो भनेको तिन नाम राखिदिएको त्यो भूमिलाई नै, त्यो भूभागलाई नै क्हाेला भनेर चिनिन्छ। तर उहाँहरूले भन्नुभएको चाहिँ क्हाेला सोप्रे पनि त्यही भनेछ, सोथर पनि त्यही भनेछ। हो, त्यो क्हाेला सोथर, क्हाेला सोप्रे र क्हाेला चिको त्यो तिन ठाउँको नामलाई सबभन्दा सुरुमा बसाइ सर्दै आएको चाहिँ बस्ती बसालेको क्हाेला चिको भनेर वाचन गरिन्छ भने के अरे ल अनि क्हाेला सोथरी भनेर त्यहाँको घटनाहरूले त्यसरी बताएको हुन्छ है भन्छु होला है त। अनि त्यसलाई नै हो। र अघि भनेको सुरुमा सरहरू हाँस्नु भएको छ, अलिकति अन्यथा नठान्नु होला।
वितरण सोध्नुभएको यहाँले क्यामेरा लिँदै हुनुहुन्छ। जस्तो अस्ति हङकङ गएर आउनुभयो, अहिले हामी युके जाँदैछौँ, किन फरक फरक भयो, एकमुष्ट भएर आएको भए प्रतिवेदन र तपाईँहरूले जुन किसिमको चाहिँ माग राख्नु भएको छ विश्व सम्पदा सूचीमा राख्नको लागि त्यो इफेक्टिभ हुन्थ्यो, स्ट्रङ हुन्थ्यो भन्ने कुराहरू राख्नुभएको छ। त्यो जायज कुरा हो, त्यो हामी पनि मनन गर्छौँ। तर परिस्थिति के भयो, यो दुई फरक देश, उहाँहरूले हामीले भन्दा एक वर्ष अगाडि प्लान गर्नुभएको हो यो क्हाेला जानको लागि, किनभने जो पनि आफ्नो कार्यकाल सुरु हुन्छ एउटा एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ होइन, त्यो अनुसार उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। अनि हामीले पनि युकेले पनि फेरि बढी जसो जति पनि कुराहरू यो अहिलेको बनावटी कुरा होइन, तर मेन्सन सायद हाम्रो केन्द्रीय समितिले पनि त्यो स्वीकार्नुहुन्छ। प्रायः जति पनि युकेले काम कुरो गर्नुहुन्छ उहाँहरूको नजिक रहेर काम गर्छौँ। त्यसले गर्दा यो कुराहरू सबै केन्द्रीय समितिलाई पनि थाहा थियो। तर हङकङले युकेले गर्दैछ भने हामी पनि सँगै जान्छौँ भनेर आफ्नो भ्रमणलाई अलिकति ब्याक सारेकै हो। तर साथीहरूको उहाँ कामको छुट्टीले गर्दाखेरि नमिल्ने भएर उहाँहरूले बाध्यता भएर लास्ट मिनटमा हेर्नु त एक हप्ताको ग्याप पनि छैन, यसरी जानुपर्ने भयो। त्यसले गर्दाखेरि उहाँहरूले अलिकति हतारमा जानुपर्ने भएर उहाँले वेल म्यानेज गर्नु पनि पाउनु भएन, उहाँहरूले पनि त्यो महसुस गर्नुभएको छ होला। तर जे हो उहाँले जुन उद्देश्य लिएर जानुभएको थियो त्यो चाहिँ पुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले कोसिस गर्दा गर्दै पनि दुई देश फरक बिचको र हामी उहाँ विदेशमा गएपछि जागिरमा छुट्टी पाउनुपर्ने परिस्थितिले गर्दाखेरि यो फरक हुन गएको। यसले भने पनि हामीले भने पनि आखिरी एकमुष्ट रूपमा चाहिँ स्ट्रङ भएर केन्द्र मार्फत नै जाने हो। हामीले यो प्रतिवेदन केन्द्रमा नै बुझाउनेछौँ। तमु समाज समथिङ होइन, उहाँहरूको पहलमा हुम क्हाेला तोम्पेल चाहिँ युकेकै सदस्य हुनुहुन्छ, उहाँले पहल गरेर यो समाजको नामबाट नेपाल पुरातत्व विभागसँग सम्पर्क गरेर उहाँको पहलमा यो दोस्रो उत्खनन सुरु भएको भन्ने हामीले बुझेका छौँ। उहाँ युकेमा आएर हामीलाई पनि सहभागी भइदिनु भनेर अपिल पनि गर्नुभएको थियो। हामीले ल तपाईँहरूले त्यो प्रयास गर्नुभएको छ, हामी चाहिँ सकारात्मक छौँ, अपडेट गर्दै जानु, के प्रोग्रेसको रिपोर्टहरू ल्याउँदै गर्नु, हामी सक्दो सहयोग गर्छौँ भनेर हामीले आश्वासन पनि दिएका थियौँ। तर त्यसपछि अलिकति हामी पनि कम्युनिकेसनमा नभएको हुनाले हुनसक्छ त्यो सायद म सायद गल्ती छैन भनेर लेखेको छु, त्यसलाई सुधार्नु होला। यदि क्हाेला द्वीप समाज होइन भने क्हाेला समाज भन्ने एउटा आफ्नै भाइखला है, क्हाेला भाइखला, त्यो प्रेस मिट पनि मैले जनाएको छु। म कन्फ्युज भएको भएर सायद म गल्ती छैन होला, राइट छ होला भनेर लेखेको छु, त्यसलाई चाहिँ सुधार्नु होला। त्यसको लागि धन्यवाद अध्यक्षज्यू। चाहिँ अलिकति अर्थ दिन्छ होला, ओजन बढाउँछ होला भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर हामीले यस विषयमा पनि युकेमा पनि यसको विषयमा छलफल गरेका थियौँ। तर यो के भयो भने शास्त्रमा यो साेँप्रे ट्हो गुरुङ भाषामा भएको भएर क्हाेला साेँप्रे ट्हो भनेको भएर भने हाम्रो खेकी गुरुज्यूले नि क्लियर गर्नुभयो। तर उहाँको जुन स्पष्टीकरणलाई म अलिकति जोड्न चाहेँ, थप्न चाहेँ। क्हाेलामा गुरुङ भाषामै पनि हामीले बुझ्न सक्नुहुन्छ, यहाँले पनि बुझ्नुभयो होला, माथिल्लो क्हाेला, मध्य क्हाेला र तल्लो क्हाेला भन्ने नेपालीमा चाहिँ हामीले चाहिँ प क्हाेला, तु क्हाेला, प क्हाेला, मु क्हाेला भनेर तिनवटा क्हाेला भन्छौँ। त्यसै गरी त्यो तिन खण्डमा बाँडिएको छ, एउटै सतहमा छैन भन्ने हिसाबले त्यसलाई चाहिँ साेँप्रे ट्हो भनिएको हो भन्ने हाम्रो चिबाहरूको प्रस्ट्याइ थियो, स्पष्टीकरण थियो। त्यसले गर्दाखेरि हामीले यसपटक साेँप्रे ट्हो युज गरौँ भने हामीले पनि यो साेँप्रे ट्हो पहिलोपटक युज गर्दैछौँ। छ होला, तर त्यहाँ म उहाँहरूको नाम पढेर सुनाइदिन चाहन्छु। महिलालाई पनि स्थान दिएका छौँ, महिलाले पनि त्यो आँट गरेका छौँ।
जना महिला सदस्य हुनुहुन्छ, करिब 50 जनाले चौपट है।
यो साहसी।
रोकिएछ, उत्खनन अहिले भ्रमण मात्रै भन्नुभएको छ, तर उत्खनन हामीले धेरै प्रयास गरेका छौँ। यो पनि एउटा चाहिँ अध्ययन भ्रमण हो। त्यस कारणले गर्दाखेरि तमु पेलु सङ्घ केन्द्रले अब पृथ्वी सुब्बा के अरे मुख्यमन्त्री हुँदा त्यतिखेर नै बजेटिङ भएको थियो।
मुख्यमन्त्री हुँदा।
कोभिडले गर्दाखेरि क्याम्ब्रिज युनिभर्सिटी नआएको हुनाले हाम्रो त्यो उत्खनन रोकिएको हो। र अघि चाहिँ हाम्रो दिननाथ सर अनि बासु सर र रोजी श्रेष्ठ म्यामले के कुरो उठाउनु भएको थियो भने तपाईँहरू पालो पालो जानु भएको छ, अब कसको कुरो मान्ने, कसको कुरो चाहिँ नि तपाईँहरूले चाहिँ प्रतिवेदन गर्नुहुन्छ भन्ने कुरो चाहिँ उठाउनु भएको थियो। यो कुरोमा के हो भने हाम्रो चाहिँ नि धेरै साथीहरू जस्तै पुरातत्व विभाग, क्याम्ब्रिज युनिभर्सिटी, पेलु सङ्घ, हेरिटेज नेपाल, क्हाेला समाज, उहाँहरूले पनि गर्नुभएको छ। अस्ति भर्खर हाम्रो हङकङकोले गर्नुभयो, अहिले युकेले गर्दै हुनुहुन्छ। सबै प्रतिवेदन हामी केन्द्रीय समितिले लिन्छौँ। सबै प्रतिवेदन हामीले लिएर त्यसको चाहिँ नि वास्तवमा ठेटको के हो त भनेर हामीले एउटा बनाउँछौँ। एउटा बनाइसकेपछि बल्ल हामीले चाहिँ नि राज्यसँग, अन्तर्राष्ट्रिय उसँग कसरी चाहिँ हामी डायलग गर्ने भन्ने हाम्रो केन्द्रीय समितिले जति सबै हामीले केन्द्रीय समितिले समन्वय गरिरहेको छ, त्यो समन्वय चाहिँ नि केन्द्रीय समितिले सबै प्रतिवेदन चाहिँ नि हामीले जम्मा गर्छौँ। जम्मा गरेर हामी चाहिँ त्यसको डायलग गर्छौँ भन्दै म अब अन्तिममा सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद सहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजको कार्यक्रमको अध्यक्षज्यू र तमु पेलु सङ्घ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र।
तमुज्यूलाई। आजको विशेष क्हाेला भ्रमण कार्यक्रममा जुन चाहिँ पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको तमु पेलु सङ्घ नेपाल पोखरा केन्द्रका अध्यक्ष महोदय ओम तमुज्यू तथा पोखरा पेलु सङ्घ केन्द्रको चिफ एडभाइजर हिर्काजी तमुज्यू र तमु पेलु सङ्घ युकेदेखि आउनुहुने भ्रमणको लागि भाइस प्रेसिडेन्ट टु जुन चाहिँ अहिलेको सम्पूर्ण यहाँको एडमिनदेखि लिएर क्हाेला भ्रमणको लागि किनमेल गर्नुलाई चाहिँ धेरै दुःख गर्दै हुनुहुन्छ। तमु पेलु सङ्घ युकेको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धेरै कुराहरू तपाईँहरूबाट हामीले केही तपाईँहरूको जुन चाहिँ प्रश्नको उत्तर दिने हामीले प्रयास गरेका छौँ, तर यहाँहरू जहाँसम्म हुन्छ तपाईँहरूको उत्तर हामीले दिन सक्यौँ होला। र त्यसमा अलिकता म छोटोमा थप जानकारी दिन चाहन्छु। विशेष यो भ्रमणको उद्देश्य यहाँले बुझिसक्नुभयो र यहाँले चाहिँ उठाएको कुरामा दुईवटा कुरा म अलिकता तपाईँहरूलाई चाहिँ फेरि निवेदन दिन अथवा भन्न चाहन्छु। हाम्रो विदेशदेखि विदेश शाखा युके, हङकङ, अमेरिका, जापान हरेक ठाउँमा भएकाले गर्दा आठौँ जुन चाहिँ शाखाहरू हुनुहुन्छ विदेशमा, यहाँले पाला पाला गर्नु हुनुको उद्देश्य पनि यो उत्खनन मात्रै नभइकन विशेष क्हाेला साेंथर चाहिँ हाम्रो पितृहरू बसेर सुरुमा संस्कार संस्कृति पेता लुतालाई अलिकता यो त्यहाँ आएपछि बल्ल हाम्रो जति पनि यी कुराहरूलाई चाहिँ सुरु गरेको हामीले बुझ्दछौँ। जुन चाहिँ अघि नै भनिसक्यो, पे लु सङ्घ, पे मसा छ्या ममु, छ्या मसा लु ममु, लु मसा मी ममु भन्ने एउटा तमु भाषामा छ। पे हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने सम्पूर्ण कुरा हराउँछ भन्ने जो नारा छ, त्यसलाई निरन्तरताको लागि यो पितृथलो हामीले भ्रमण गर्नु पनि एउटा उद्देश्य के हो भनेदेखिलाई त्यहाँ गएर हामीले आफ्नो तमुहरूको पितृहरूसँग हामीले पूजा आजा गर्छौँ। जस्तै हामी भोलि यहाँ छेउपा त्यहीँ गर्दैछौँ र अध्ययन अथवा अवलोकन अथवा जुन चाहिँ भ्रमण गरेर उहाँहरूले चाहिँ ध्यान गरेर आफ्नो चाहिँ मागहरू पुरा गरून् भन्ने एउटा उद्देश्य पनि हो। भन्दै आज सम्पूर्ण जुन चाहिँ पत्रकार सम्मेलनको लागि यहाँ व्यवस्था गरिदिनु हुने केन्द्रको अध्यक्षज्यूदेखि सम्पूर्ण जुन चाहिँ महासचिव धन्यवाद दिँदै।